नमस्ते। आजकल अनलाइनमा खास गरी सामाजिक सञ्जालतिर हेऱ्यो भने नेपालमा फरेक्स ट्रेडिङको बारेमा खुब चर्चा सुनिन्छ, होइन त? छिट्टै धनी बन्ने, ल्यापटपबाटै पैसा कमाउने यस्ता सपनाहरू देखाइन्छ। तर यसको वास्तविकता चाहिँ के हो त? ल, आज हामी यही विषयलाई अलिक गहिरिएर हेरौँ। त्यसो भए मूल प्रश्न यही नै हो, के फरेक्स ट्रेडिङ साँच्चै नेपालको लागि एउटा सुनौलो अवसर हो वा यो एउटा एकदमै जटिल र जोखिमले भरिएको बाटो मात्र हो? यो विश्लेषणको अन्त्यसम्ममा हामी यही प्रश्नको एउटा जिम्मेवार जवाफ खोज्ने प्रयास गर्नेछौँ। आजको हाम्रो यात्राको बाटो यस्तो हुनेछ। हामी सुरुमा फोरेक्स भनेको के हो भनेर बुझ्नेछौँ, त्यसपछि नेपालमा यसको कानुनी अवस्था के छ भनेर हेर्नेछौँ, अनि कसरी सुरु गर्न सकिन्छ, यसका जोखिम र फाइदाको वास्तविकता के हो र अन्त्यमा सफल हुन कस्तो मानसिकता चाहिन्छ भन्ने बारे पनि कुरा गर्नेछौँ। ल, सुरु गरौँ सबैभन्दा आधारभूत कुराबाट। आखिर यो फोरेक्स भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा फोरेक्स भनेको एउटा देशको पैसा अर्को देशको पैसासँग साट्ने बजार हो। जस्तै अमेरिकी डलर किन्ने र नेपाली रुपैयाँ बेच्ने वा युरो किन्ने र डलर बेच्ने। यो संसारकै सबैभन्दा ठूलो वित्तीय बजार हो, जुन हप्ताको 5 दिन 24 घण्टा चलिरहन्छ। अब लागौं सबैभन्दा महत्त्वपूर्ण तर अक्सर बेवास्ता गरिने विषयतर्फ। नेपालमा फोरेक्स ट्रेडिङको कानुनी अवस्था के छ? हो, यहाँनिर एकदमै स्पष्ट हुनु जरुरी छ। नेपालमा व्यक्तिगत नाफा कमाउने उद्देश्यले फरेक्समा लगानी गर्नुलाई कानुनी रूपमा मान्यता दिएको छैन। यो एउटा अस्पष्ट क्षेत्र हो, जसले गर्दा यसमा संलग्न हुनु निकै जोखिमपूर्ण हुन सक्छ। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले बारम्बार यस्तो कारोबारलाई अवैध भन्दै आएको छ, चेतावनी नै जारी गरेको छ। लगानीको नाममा विदेश पैसा पठाउनु त सरासर गैरकानुनी हो। अनि यदि कोही यस्तो गतिविधिमा संलग्न भएको भेटियो भने कानुनी कारवाही पनि हुन सक्छ। त्यसैले यो कानुनी पक्षलाई चाहिँ एकदमै गम्भीरतापूर्वक लिनुपर्छ, नत्र फस्न सकिन्छ। खैर, कानुनी चेतावनीहरूलाई दिमागमा राखेरै यदि कोही यो क्षेत्रबारे सिक्न मात्रै चाहन्छ भने उसले चाल्नुपर्ने व्यवहारिक र आधारभूत कदमहरू के के हुन् त? वास्तविक पैसाको जोखिम लिनु अघि यी तीनवटा सुरक्षित चरणहरू छन्। पहिलो, बजारलाई राम्ररी बुझ्नुहोस्, पढ्नुहोस्। दोस्रो, एक भरपर्दो अन्तर्राष्ट्रिय ब्रोकरबारे अनुसन्धान गर्नुहोस्। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण हो, वास्तविक पैसा हाल्नुभन्दा पहिले डेमो अकाउन्टमा भर्चुअल पैसाले महिनौसम्म अभ्यास गर्नुहोस्। अब अलिकति सामाजिक सञ्जालमा देखाइने चम्किलो जीवनशैली र ट्रेन्डिङको कठोर वास्तविकता बीचको फरकलाई पनि हेरौँ न। यो आँकडाले धेरै कुरा भन्छ। अनुमान अनुसार ट्रेडिङमा आउने लगभग 90% नयाँ मानिसहरूले आफ्नो पैसा गुमाउँछन्। हो, 90%। यो कुनै छिट्टै धनी बन्ने योजना त पक्कै होइन, बरु ज्ञान र अनुशासन भएन भने छिट्टै पैसा गुमाउने माध्यम बन्न सक्छ। सामाजिक सञ्जालमा देखिने ती महँगा गाडीहरू र विलासी जीवनशैली त्यो प्राय भ्रम मात्र हो। वास्तविकतामा ट्रेडिङको लागि कडाभन्दा कडा मेहनत, निरन्तर सिकाइ र आफ्नो भावनामाथि पूर्ण नियन्त्रण चाहिन्छ। यो कुनै जादुको छडी होइन, यो त एउटा गम्भीर व्यवसाय हो। र अब हामी अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। कुनै पनि ट्रेडिङको रणनीतिभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको मनोवैज्ञानिक शक्ति, यानि कि ट्रेडरको मानसिकता हो। यो बजारमा सफल हुन वा कम्तीमा पनि टिक्नको लागि यी मानसिक सिद्धान्तहरू एकदमै आवश्यक छन्, जस्तै आफ्नो योजनामा अडिग रहनु, सही अवसरको लागि धैर्य गर्नु, सधैँ सिक्दै जानु, आफ्नो पुँजीको सुरक्षा गर्नु अनि डर वा लोभको भरमा कुनै पनि निर्णय नलिनु। यही नै हुन् सफलताका आधारहरू। प्रसिद्ध लेखक अलेक्जेन्डर एल्डरले भनेको यो कुरा कति सान्दर्भिक छ। एक सफल ट्रेडरको ध्यान पैसामा होइन, बरु सही प्रक्रिया अपनाएर उत्कृष्ट ट्रेड कसरी गर्ने भन्नेमा हुन्छ। यदि प्रक्रिया सही छ भने नाफा त त्यसैको परिणाम न हो।
ल, अन्त्यमा एउटा एकदमै गम्भीर प्रश्न सोचेर यो चर्चालाई टुङ्ग्याउँ। फोरेक्स कसरी गर्ने, के गर्ने भनेर सिक्ने तरिकाहरू त इन्टरनेटमा जताततै भेटिन्छन्। तर मुख्य कुरा त्यो होइन। मुख्य कुरा हो के यो बजारको उतार चढाव र चुनौतीहरूको सामना गर्न चाहिने अनुशासन, त्यो भावनात्मक स्थिरता हामीसँग छ त? हो, यो प्रश्नको जवाब चाहिँ अरू कसैले होइन, हरेक व्यक्तिले आफैभित्र खोज्नुपर्ने हुन्छ।